328 रुपियाँ बराबरको हामी काम गर्दैछौँ, जसमध्ये भैँसी खरिद 5 लाखको, गोठ निर्माण 22,86,228 रुपियाँको, मल खाडल तथा पिसाब व्यवस्थापन खाडल 3,30,000को, चाफ कटर 1,20,000, कम्बाइन्ड मिल 4,05,000, यो डिसिबी भन्ने दानामा प्रयोग गरिन्छ डाइक्याल्सियम फस्फेटको 15,000, पिना 54,000, ढुटो 32,400, मकै 1,80,000, मिनरल 18,000, जय घाँसको बिउ 15,000, पशु औषधि उपचार खोप तथा परजीवी नियन्त्रण खर्च 36,000, घाँस खेती यो चाहिँ श्रमदानबाट गरिने 36,000, पशुपालन सम्बन्धी प्राविधिक व्यावसायिक प्रबन्धन तथा वित्तीय व्यवस्थापन तालिम 2 दिने 80,000, विशेष प्राविधिक सेवा संरचना निर्माणको लागि डिजाइन नक्सा लगायत पशुपालन सम्बन्धी समस्या समाधानको लागि खरिद 50,000, उपायोजना प्रतिवेदन तयारी तथा स्टेसनरी आदि 15,000, गमबुट 18,000, पन्जा 6,300, होर्डिङ बोर्ड जडान खर्च 10,000, सार्वजनिक सुनवाई 2 पटक 30,000, विविध खर्च यो चाहिँ उपायोजना कार्यान्वयन व्यवस्थापन खरिद निर्माण प्रक्रिया सूचना प्रकाशन अभिलेखीकरण वित्तीय व्यवस्थापन बजार सर्वेक्षण आशय पत्र तयारी मूल्याङ्कन आदि गर्दा 50,000 र पशु बिमा हामी आफैले बेहोर्नु पर्ने। यो कार्यक्रम हेर्दाखेरि सरसर्ती हेर्दाखेरि यति नै हो। जम्मा चाहिँ 43,19,328 जम्मा बजेट, 21,25,464 रुपियाँ चाहिँ आयोजनाले दिने, 21,93,864 रुपियाँ चाहिँ हामी किसानले बेहोर्ने गरी यो कार्यक्रम ल्याइएको छ। सरसर्ती हेर्दाखेरि यो कार्यक्रम हामीले गरिरहेकै कार्यक्रम हो, गर्न सक्छौँ।
जति पनि लगभग लगभग एकजना किसानले चाहिँ 4 लाखसम्मको चाहिँ कार्यक्रममा सहभागी हुन पाउने थियो। त्यसमा चाहिँ 2 लाख चाहिँ किसानबाट, 2 लाख चाहिँ उपआयोजनाको तर्फबाट बिहोरिने कार्यक्रम थियो। यो कार्यक्रम चाहिँ एकदम फलदायिनी र अहिलेसम्म जहाँसम्म लाग्छ चिसापानीको सबैभन्दा ठुलो कार्यक्रम नै यही हो। यति ठुलो रकममा चाहिँ यति यो ठाउँमा चाहिँ आएको थिएन। हामीले चाहिँ धेरै किसानहरूलाई चाहिँ एउटा यो कार्यक्रम गरौँ भनेर चाहिँ हामीले धेरै चाहिँ जो एक वर्ष अगाडिदेखि चाहिँ दुध बेचिरहने किसानहरूलाई चाहिँ एउटा जीविका आर्जन गरेर चाहिँ गर्न सजिलो हुन्छ भन्दै भन्दै पनि हामीले यस कार्यक्रममा गर्दा धेरैले चाहिँ हामी सक्दैनौँ, एउटा भैँसी पाल्नुभन्दा सक्दैनौँ भनेर चाहिँ एकदम गर्दा गर्दै पनि धेरैले सम्झाउँदा पनि यस कार्यक्रममा चाहिँ हामीले चाहिँ फुल्ली रूपमा 100मा 100 गर्न सकेनौँ। लगभग 18 जनाले 18 चौको चाहिँ कति भनेपछि लगभग 36 र 72 लाखको कार्यक्रम गर्न पाउँथ्यौँ, तर सबैले चाहिँ त्यसमा चाहिँ सबैमा चाहिँ त्यो सहभागी नभएको कारणले लगभग हामीले चाहिँ यो 43 लाखको कार्यक्रम गर्दैछौँ। 43 लाखको कार्यक्रममा पनि लगभग लगभग 21 लाख चाहिँ 50%को रूपमा चाहिँ 21 लाख रुपियाँ चिसापानीमा भित्रिनु भनेको यो पनि एउटा गौरवको कुरो हो। भोलि किसानलाई चाहिँ काम गर्दै जाँदाखेरि एकदम सहज हुन्छ। भोलिका आगामी दिनमा चाहिँ यो कार्यक्रमले गर्दाखेरि चाहिँ एउटा दैनिक रूपमा चाहिँ मानौँ न अहिले चाहिँ धेरै किसानहरूलाई चाहिँ समस्याको रूपमा छ, आय आम्दानीको रूपमा छैन। अहिले दुधले चाहिँ किनभने दैनिक रूपमा चाहिँ मान्छेलाई चाहिँ प्लस पोइन्टमा लैरहेछ, आम्दानीको चाहिँ प्लस पोइन्ट भइरहेको छ। आज 200 भयो भने भोलि 400, 400 एक दिनमा हुन्छ भने 800 गर्दा गर्दै चाहिँ एकजना किसानले चाहिँ एउटा भैँसीको दुध बेचेर चाहिँ मासिक रूपमा 15,000 कमाइरहेछ। एकजना किसानले 15,000 कमाउनेले 1 इन्टु 4, 4 इन्टु 15 गर्दाखेरि एकैजना किसानले 60,000सम्म मासिकसम्म कमाउन सक्ने क्षमता यही ठाउँमा छ। तर हामी किनभने बारम्बार भनिरहेको छ, हामी केही काम गर्नै चाहँदैनौँ, सबै अरूले गरिदिँदा गरे मात्र चाहिँ लिने, आफ्नो केही चाहिँ लागत चाहिँ लगानी फसाउनुपर्छ भने चाहिँ हामी अलिकता पछि हट्ने चाहिँ यो बानी छ हाम्रोमा, यो हामीले सुधार गर्नुपर्छ। अहिले चाहिँ जुन यो नेपाल सरकारदेखि लिएर यो स्टार्टअप अनुदानले चाहिँ जुन 50-50%को काम गरेको छ, योभन्दा अगाडि पनि किसानको नाममा चाहिँ अनुदान चाहिँ धेरै आउँथ्यो, तर धेरै अनुदान चाहिँ के आउँथ्यो कसरी चाहिँ हुन्थ्यो भने ठुला ठुला माथि झोलामै सकिन्थ्यो। अहिले चाहिँ यो चाहिँ 50% चाहिँ यो जुन मानौँ न चाहिँ तल्लो स्तरमा चाहिँ आइपुग्यो, किनभने अहिले झोलामा सक्ने कार्यक्रम नभएको कारणले गर्दाखेरि जो असली किसान छ उसले मात्र पाउने भएको कारणले गर्दाखेरि पनि यो कार्यक्रम चाहिँ सक्सेस हुन्छ। यही कार्यक्रम स्टार्टअप अनुदानमा चाहिँ जुन धुलिखेलले चाहिँ यो बागमती प्रदेशको 13वटा जिल्लामा आह्वान गरेको थियो, लगभग लगभग कति 142वटाले चाहिँ निवेदन दिएकोमा हजुर 220ले चाहिँ आवेदन दिएको थियो। त्यसमा चाहिँ त्यसबाट चाहिँ छनौट भएर चाहिँ लगभग लगभग कति 21 24वटा संस्था थियो। 24वटा संस्थाबाट पनि नकआउट हालेर जुन 14वटा संस्थाले चाहिँ बागमती प्रदेशभित्रको हामी चाहिँ गर्छौँ भनेर 14वटा संस्था छ। तिनीहरूले पनि कति गर्ने नगर्ने भन्ने अझ पनि अठोट छैन, तर हामी चाहिँ जुनै पनि हालतमा गर्छौँ भनेर चाहिँ आएको छौँ। यो हामी तपाईँ हामी सबै मिलेर गर्नुपर्छ र यो एउटा हाम्रो चाहिँ एउटा खुड्किला हो। हामीले चाहिँ जुन ढोका खोल्दैछौँ, हामी किसानहरूले यस्ता धेरै ढोकाहरू खोल्न चाहिँ किन जरुरत छ, किनभने यो किन पनि हामीले पार्टी प्रतिनिधि लगायत सम्पूर्णलाई चाहिँ हामीले चाहिँ किन पनि बोलाएको भनेदेखि यो हामीले चाहिँ एउटा ढोका खोल्ने चाहिँ प्रयास गर्दैछौँ। भोलिका दिनमा हरेक राजनीतिक दलबाट जसले नेतृत्व गरे पनि राजनीतिक दलहरू आउँछ, यो ठाउँको किसानको चाहिँ यो हुनुपर्छ भन्ने आवाज हामीले आजै सुनाइरह्यौँ भने भोलिका दिनमा चाहिँ हामीलाई ढोका ढकढक्याउनु चाहिँ सहज होस् भन्ने जुन चाहिँ एउटा मुख्य आशयले पनि हामीले चाहिँ सम्पूर्ण पत्रकार लगायत चाहिँ एउटा राजनीतिक दललाई चाहिँ साँची राखेर चाहिँ हामी काम गर्दैछौँ। यसमा चाहिँ हामी सबै सक्सेस भएर काम गरौँ, 100मा 100 काम गरौँ। भोलिका दिनमा हामीलाई के पनि आशय दिएको छ भने यो कार्यक्रम नेपाल सरकारले चाहिँ जुन विश्व ब्याङ्कसँग 10 खर्ब चाहिँ ऋण लिएको छ, यो ऋण चाहिँ किनभने सबै पैसा उनीहरूलाई कार्यान्वयन गर्न नसकेर त्यो कृषि तथा पशुपन्छी विकास मन्त्रालयका कर्मचारीलाई पनि एकदम तनावको रूपमा छ। सचिव स्तरको लेभलको मान्छेले चाहिँ हामीलाई चाहिँ जुन ब्रिफिङ गराउनु भएको छ उहाँलाई पनि एकदम प्रेसरको रूपमा छ। त्यस कारणले गर्दाखेरि उहाँको चाहिँ के छ भने तपाईँहरू एउटा काम गर्नुहोस्, तपाईँहरूले यो काम गर्नुभयो भने भोलिका दिनमा चाहिँ अझ धेरै सहज हुने चाहिँ यस्ता कार्यक्रम धेरै आउनेछन्। तपाईँहरूलाई चाहिँ एउटा सक्सेस काम गर्नुभयो भने भोलिका दिनमा तपाईँहरूलाई खोज्दै आउनेछन् भन्ने पनि जुन उहाँहरूको एउटा प्रतिबद्धता छ। त्यस कारणले गर्दाखेरि सम्पूर्ण किसानहरूलाई चाहिँ हामीले चाहिँ एउटा जुन हामीले चाहिँ अठोटको लिएर गर्छु भनेको छ, सबैले आफ्नो लिएको काम हामीले चाहिँ 100मा 110% चाहिँ काम गरेर देखाउँ, उहाँहरूलाई पनि एउटा खुसी लाग्ने चाहिँ होस्, भोलिको दिनमा चाहिँ यो ठाउँमा चाहिँ गर्नै पर्ने रहेछ भन्ने भावना चाहिँ होस् भन्दै मेरो छोटो स्वागत मन्तव्य यहीँ टुङ्ग्याउँदै पुनः स्वागत स्वागत भन्दै म बिदा हुन चाहन्छु। हस्, धन्यवाद।